आफूसँग लागेका कुराहरू यताउता गर्न पाएकोमा सबभन्दा यो कार्यक्रमको लागि तयारी गर्नुहुने हाम्रो रेडियो कैरण एफएम सिएनएन को तर्फबाट हाम्रो विष्णुजीलाई धन्यवाद। यस्तो कार्यक्रम त अघि ओम दिदीले नै भन्नुभयो, वर्षमा 3 चोटि भयो भने अझ राम्रो हुने रहेछ। कहाँ के भयो, कति बजेट खट्यो, प्रत्यक्ष टोल टोलमा गाउँ गाउँमा बुझाउने हामीले पनि तयारी गरेका छौँ र टोल टोलबाट समस्या के हो त्यो पनि आउनु पर्यो। समस्या अब हामीसँग एकैचोटि हामीले गर्न सक्दैनौँ, क्रमशः गर्ने हो। अब विशेष गरी तपाईँको बाटोकै कुरोमा छ, बाटो तपाईँको चाहिँ बाटो बिस्तारै बिस्तारै माथिबाट बनाउने आउने क्रम अलिक ढिलो हुँदैछ। पुलको बारेमा स्लेब हाल्ने जस्तै चौकी भन्नुभयो, लाकुडी भनेर यहाँ तलको दोखर्काको भयो, पर्दिङको भयो, यस्ता स्लेबहरू हाम्रो डेन्नी शेर्पाज्यूले राख्नुभयो, दाइले राख्नुभयो, आदरणीय दाइले राख्नुभयो। यो कुरामा अघि नै मैले टिकट गरेर एउटा चौकीमा भनेर यहाँ टिपिसकेको छु स्लेबको लागि। र यो बाटोको विषयमा पनि हामी माथिबाट बनाउँदै आउँदैछौँ, तपाईँको होइन सुरुबाट नै बनाउँदै आउँदा राम्रो हो कि भनेर बनाउँदैछौँ। त्यो कुरोमा पनि हामी ध्यान दिएर अब आउने सालमा कसरी हुन्छ, के गरी हुन्छ, त्यसको लागि हामी वडाको टिमै लागेर चाहिँ सके पालिकाबाट नसके वार्डबाट पनि भएको कुरोमा जति हुन्छ त्यति भाँडोमा हेरेर तपाईँको चाहिँ जति हुन्छ मानो पुग्यो मानो, मुठी पुग्यो मुठी भने जसरी मिलाएर जाने कुरोमा चाहिँ म तत्पर छु वडाको तर्फबाट। सम्पूर्ण यहाँ उपस्थिति हुनुभएको दाई, आदरणीय दाईहरू, सङ्घ संस्थाबाट आउनुभएको सम्पूर्णलाई चाहिँ म यस्तो कार्यक्रममा हामीले चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ प्रसारण कार्यक्रममा भाग लिन पायौँ, त्यसमा हामी गर्व गर्नुपर्छ। अब यस कार्यक्रममा सम्पूर्णलाई धन्यवाद दिँदै म।